र अहिलेको रविन्द्रसँगको अपोनेन्टले पनि ठुलै गफ हानेको रहेछ होइन। रविन्द्र चाहिँ पहिला नै मसँग फाइट गर्न चाहिँ डराएको यहाँ त्यहाँ भनेर चाहिँ होइन। हेरौँ होइन, यसले खुब ठुलै फुर्ती लागेको छ, कस्तो हुन्छ गेम होइन। जति पनि रविन्द्रसँग चाहिँ र यसलाई चाहिँ म 2 राउन्डमै नकआउट हान्छु, यो बच्चा है भनेर जति पनि फुर्ती गरेको छ नि, त्यो सबैलाई चाहिँ रविन्द्र ढाँटले चाहिँ धोबी चुटाइ गोरु चुटाइ हानेको छ होइन। अहिलेको योलाई पनि धेरै ठ्याँ ठ्याँ गर्दै भुक्दैछ, यसलाई पनि धोबी नै चुटाइ हान्छ भन्ने आशा गरिरहेको छ होइन हामी सबैले होइन। जस्तै इन्डियाको कोरियन चुङरुङले पनि ए यो त बच्चा है मेरो लिए, मैं यसको ब्रेनको तोडुङ्गा न, ए खतम भन्दै थियो। लास्टमा मुखसुकै नक्सा बिग्रिने गरी भेट्यो। अनि फेरि अहिलेको त्यो फिलिपिन्सको त्यो हन्टरले पनि फेरि एउटाले इन्टरभ्यूमा सोध्छ क्या, फर्स्ट राउन्डमा नकआउट कि 5 राउन्ड खेल्ने भन्छ, अनि फर्स्ट राउन्डमा नकआउट भन्दैछ, झन्डै 2 राउन्ड पनि टिक्न सकेन। अनि अहिलेकोले पनि फेरि धेरै फुर्ती गरिरहेको रहेछ क्या, ए यो मसँग पहिल्यै फाइट खेल्न डराएको हो, म यसलाई सजिलैसँग जित्छु यहाँ त्यहाँ भनिरहेको छ। यसले पनि राम्रै धुलाई भेट्ने छ होइन, धुलाई भेट्नै पर्छ होइन। रविन्द्र ढाँटले ढाँट सर्ट हानेर चाहिँ यसको करङ खुस्काओस् है, त्यो चाहिँ हेर्न पाओस् हामीले होइन, यो फुर्ती लागेको अनुसार चाहिँ। ल साथीभाइहरू होइन, अब नेक्स्ट फाइटको लागि हामी सबैजना वेट गरिरहेको छौँ होइन, हेरौँ के हुन्छ। जय नेपाल।